बाउको माया पाइन, मेरो कान्छी आमाको माया पाइन। मेरो आमाले मलाई हेला हाँची गर्थ्यो बाबु, मलाई लैजा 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 लैजा।
खानुस्, खानु दिएन, लाउनु दियो, खाना लाउन दिइ नै राखेको छ भन्छु त, दिइरहेछौँ छोराछोरीलाई, हामीले दिइरहेछौँ, उपचार गरिरहेछौँ भनेको थियो त।
आएको नि हो, म त सचिन बोल्दैछु हौ। खान लाउन देहे पनि मेरो सब्जी जति जति कमाइ दमाई केही केही सबै सबै बाउले खाने, आमा आहा सबै तर आहा जाने आहा कुनै बार रेस्टुरेन्टमा जति पायो त्यति केटी भूमा भूमि गर्ने गर्दो रहेछ हौ बाबु। हामी त यसले अहिलेसम्म बाबु, अहिलेसम्म म त बाबु अहिले जान्दिनँ है, म त अहिले स्वर्गमा छु है।
त्यस्तो पो गरेछ।
यसलाई जिउँदो राख्दिन घरमा पितृकुल ठानी मान्दैनस् तबसम्म मह रुई कराई हिँड्दै जान्छु, दुधे मुखे बाला हुँ है म त बाबु।
पैसा पठाएको थियो त, माया गरेको थियो त।
अहिले त म त बाबु, अहिले त म त बाबु मान्छेको स्वरूपमा छैन बाबु, भूत प्रेत बनेर आएको छु है। तर यो हो कोडी कोडी कब्जा लिही लाई मह यसै यसै ठाउँमा छोड्ने छुइन। अब हेर्दै लैजा आज को हो एक महिना भित्र महा हेर्दै लैजा तेरो घरमा हानी हाँसी निक्सा निही हानी हाँस गर्नु पर्छ।
के गर्नुपर्छ त चित्त बुझाउनलाई? के चढाउनु पर्छ कि धुप बाती बालिदिनु पर्छ कि?
मलाई धुप बत्ती बाल्दै जाहे अपराधी मेरो बाउ भनाउँदो मलाई धुप बाती नबाल, तैँले बालेको राम्रो हुन गाह्रै पर्ला बाबु। म त सचिन बोल्दैछु है।
अहिले कहाँ कस्तो अवस्थामा छौ त?
अहिले त म त
कस्तो अवस्थामा छौ अहिले? खाना प्यास लागेको छ?
पानी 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 पानी
खाना पिना भाग मिलेको छ? के दिनुपर्छ?
पा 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 पा
पानी दिनुपर्छ?
म त यस्तो अवस्थामा छु है अहिले।
अब हामी त अजान मूर्ख छौँ नि त, बुझ्दैनौँ, अलि राम्रोसँग भन्नु पर्यो।
हेर बाबु मलाई आज को हो,
ल एकदम खेल्दै खेल्दै आऊ त ल।
आज को हो, आज को हो, 13 दिन नपुगी मलाई बाबु होइन भने।
हेलो नमस्ते। तपाईँहरू सबैले चाल पाइहाल्नुभयो, एकजना बाल कलाकार गायक सचिन परियारको चाहिँ होइन दुःखद निधन भएको छ उपचारकै क्रममा। अनि अब यस्तो बेलामा होइन त्यो बाल कलाकार सचिन परियारको चाहिँ आत्माले चाहिँ होइन चिर शान्तिको कामना, आत्माको चिर शान्तिको कामना गर्नुपर्छ हामीले। अनि कलौटे लगायत परिवारलाई होइन धैर्य धारण गर्ने क्षमता शक्ति भगवान्ले प्रदान गर्नु भन्नुपर्छ। किनभने हामीले धेरै धेरै कलौटेलाई गाली पनि गरियो, एउटा बाउको लापरवाहीले गर्दाखेरि त्यस्तो भएको खालको भन्ने खालको कुराहरू आयो होइन। अनि अब अहिलेको अब जे हुनुभयो होइन, अब सायद सद्गत पनि उसको शरीरको पनि सायद पशुपति आर्यघाटतिरै सायद अन्त्येष्टि गरिसकेको जस्तो लाग्छ मलाई, मैले न्युजहरू देखे अनुसार चाहिँ। जे भए पनि त्यो बाल कलाकार सचिन परियारको आत्माले चाहिँ, गायकले आत्माले शान्ति होइन शान्ति पाओस्, स्वर्गमा बास होस् भन्न चाहन्छु। तर मैले यो फोटो राख्नुको कारण चाहिँ होइन, त्यो बिरामी हुँदै गर्दाखेरि, सचिन परियार बिरामी हुँदै गर्दाखेरि अनि कलौटीले पनि घरमा अब होइन त्यो घरबाट चाहिँ बाहिर गएको गए गरेर बिरामी भइराख्दा अनि यताउता गर्दाखेरि चाहिँ मलाई आमासँग जाने भनेर थुप्रो भिडियोहरू मैले देखेको थिएँ क्या। अनि आमा चाहिँ यो यहाँदेखि रुए, एकदम रुएर चाहिँ अब होइन फर्केर आउन छोरा एकतला बोल्न भन्ने यी देखिएको महिला जुन छ त्यो मास्क लाउने होइन, अर्को कपालमा चाहिँ त्यो फेटा बाँध्ने सचिनको चाहिँ रियल आमा, कान्छी आमा होइन रियल आमा हो है। अनि त्यो जब उसको मृत्यु भयो अनि त्यस पछाडि चाहिँ त्यहाँ अस्पतालको अगाडि चाहिँ पुरै अब रुएर त्यो तहल्का मचाइरहेको भिडियोहरू चाहिँ सार्वजनिक भएको छ। मलाई चाहिँ उहाँ सचिनको त्यो जो रियल आमा, कान्छी आमा होइन, कान्छी आमा अब रुए नरुए पनि त्यो म होइन, ऊ त कान्छी आमा भइगयो नि। आफ्नो आमालाई म आमासँग बस्छु, मलाई लिनु लानु आउँदैन आमा भनेर फोन गर्दा पनि होइन म आफै बिरामी छु, के छ कस्तो छ भनेर राख्नु नमान्ने है। जबकि छोराले मलाई लिनु आउनु, म तपाईँसँग बस्छु, म यहाँनिर मलाई यता पनि नराख्ने उता पनि नराख्ने भन्छ भइरहेछ भनेर भिडियोहरू तपाईँहरूले देख्नुभएको सामाजिक सञ्जालमा।
स्पेसली टिकटकतिर फेसबुकतिर होइन। अनि अहिले आएर चाहिँ किन नाटक गर्नु क्या? यति बेला परिवारलाई गाली गर्ने चाहिँ होइन, तर मलाई अलिक चित्त नबुझेको कुरा चाहिँ तपाईँले त्यति बेला लगेर होइन त आमा चाहिँ भने आमा हो नि त, बाउले कान्छी ल्याएको छ, अर्को कान्छी आमा छ, अलिकति ख्याल गरेन यताउता। अब कलौटेलाई कति भन्नु थियो, कलौटेको अहिले यति बेला कलौटेलाई नराम्रो भन्ने गाली गर्ने अब समय पनि होइन, तर म उहाँलाई पनि भन्नु खोजेको चाहिँ होइन, तर एटलिस्ट छोराले मलाई लिनु आउनु, आमासँगै बस्ने, म आमासँग बस्नु मन छ भन्दाखेरि फोनमा म तपाईँलाई राख्नु सक्दिनँ, ह्यान त्यान म आफै बिरामी छु, म त मामा घरमा बसेको छु ह्यान त्यान भनेर चाहिँ भनेको। हुनु त अब केही कारणवश थियो होला, तर होइन यता बाउले पनि जहिले हकार्ने के गर्ने भिडियो बनाइरहेको छ, हकारिरहेछ, भात खा भनिरहेको छ, हिजो कराइरहेको हुन्छ। अनि उनी एक त बिरामी मान्छे, अनि घरमा राम्रो व्यवहार नभएपछि अब होइन त्यस्तो खालको व्यवहार भएपछि चाहिँ आमालाई इभन फोन गरेर भन्दा पनि नलग्ने यी महिला दिदी होइन बहिनी जे भने पनि बहिनी अहिले चाहिँ त्यहाँनिर मान्छेहरूको अगाडि आमाको मन हो दुख के अरे रुन्छ दुख्छ होइन जे भए पनि अब। तर त्यति बेला जब छोराले बोलाउँदाखेरि पुकार्दाखेरि चाहिँ आमा आमा भनेर चाहिँ मलाई लानु भन्दाखेरि तपाईँले जति बेला इग्नोर गर्नुभयो नि, अनि अहिले त्यो मान्छेको अगाडि नौटङ्की गरेको जस्तो देख्छ क्या सबै मान्छेहरूले, किनभने त्यस्तै देखिन्छ। तपाईँले लगेर राख्नु भने बाइचान्स इग्नोर हो या इग्नोरेन्सले नेग्लिजेन्सले गर्दाखेरि चाहिँ उसको मृत्यु भएको त्यत्तिकै भयो किनभने पहिलेदेखि बिरामी मान्छे, अनि न खानु राम्रो छ न के छ होइन, आफ्नो आफ्नो धुनमा छ, के गरिदिरहेछ, लास्टमा गएर उसको ज्यान गुमायो। एकजना एउटा होइन एउटा राम्रो गायक, बाल गायक हुँदै पछाडि गायक हुने मान्छेको चाहिँ जिन्दगी बाउआमाको थोरै हेलचेक्राइले गर्दाखेरि गएको जस्तो देखिन्छ क्या। स्पेसली अब बाउले गाँड हुन्जल पैसा हुन्जल राम्रै गरेको जस्तो गरेको पनि होला सायद, जब उसकोबाट पैसा आउनु छोड्यो त्यस पछाडि अलिकति हेलचेक्राइ गरेको जस्तो हो। आमाले चाहिँ पुरै क्या अब यिनीहरूले पैसा यिनीहरूले खाने, जति पनि पैसा उठेको छ यिनीहरूले चलाउने, मैले चाहिँ किन पाल्नुपर्ने, त्यसको पनि सन्तान हो नि भने जस्तो गरेर तपाईँले नेग्लेक्ट गर्नुभयो, नेग्लिजेन्स गर्नुभयो। अनि अहिले के भयो भन्दाखेरि उसको ज्यान गयो। अब अहिले नाटक गरेर नौटङ्की गरेर त्यो रुएर फेरि आँसु गएको आँसु झारेर फरक केही पनि पर्छ र पर्दैन, उसको ज्यान त गइसक्यो। पैसा तपाईँले रिसले होइन आरिसले तपाईँले राख्नु भएन होला, पैसा चाहिँ कलौटीले खाने, कलौटे र कान्छी बुढीले कान्छी आमाले खाने, मैले किन त्यसलाई पाल्ने भन्ने खालको कुरा गर्नुभयो जस्तो लाग्यो क्या मलाई त्यति बेला। अब अहिले यसो सोच्दाखेरि चाहिँ अनि धेरै जसो चाहिँ युट्युबरहरूलाई, युट्युबरको जुन छ नि युट्युबरहरूलाई कमाइ खाने भाँडा बनाएको थियो यो सचिन परियारलाई चाहिँ। जसले पनि आयो होइन भिडियो खिच्यो हाल्यो, डलर झार्ने काम मात्रै भएको थियो। अनि फल्नाले यसो गर्यो ढिस्काले उसो गर्यो भने भिडियो बनाएर हाल्यो अनि त्यही पैसा तान्ने काम। अनि अरूले जेसुकै गरोस्, एउटा आमाको मन, एउटा आमाले कसरी त्यसरी होइन म तपाईँसँगै बस्छु भन्दा पनि फोन गरेर भन्दा पनि तपाईँले लिनु नमाने, तपाईँ आउँदिनँ म त सक्दिनँ राख्नु भनेको हो नि त। नसक्ने अवस्था हो भने जन्माएको आफूले जन्माएको दुईवटा छोराछोरी होइन, त्यो देखिन्छ क्या। अनि अब अहिले चाहिँ भिडियोतिर आइरहेको छ उहाँको अरू अरू कान्छी आमाको पनि रुको बहिनीलाई, बहिनी रुकोमा होइन एउटा दाजु गुमायो उसलाई कस्तो भयो होला त्यो, म एकदम त्यसलाई म दुःख पनि लागेको त्यो बहिनी रुको देख्दा चाहिँ मलाई चाहिँ उहाँ रुको देख्दा चाहिँ मलाई होइन मलाई चित्तै बुझेन क्या। त्यो मैले भिडियो हेरेँ, धेरैले हालेको छन्। अब अहिले त समाचार main headlines, main media, main stream मिडियाहरूले, टेलिभिजनहरूले पनि हालेको छ समाचार, सचिनको यस्तो यस्तो भएर चाहिँ मृत्यु भयो उपचारकै क्रममा होइन भनेर हालेको छ। अनि भिडियो किताब देखाउनेहरूले चाहिँ सचिनको आमा चाहिँ रुँदा रुँदै बेहोस यताउता। अहिले त्यो मैले भने नि सबैले त्यस्तै सोध्छ क्या, गएको आँसु झारेर फाइदा छैन। त्यति बेला तपाईँले लगेर राख्नु थियो भने हुनु त अब लेखेको कुरा पुग्छ भन्छ है, र पनि के हो के हुन्थ्यो नि। तपाईँले लगेर ल जेसुकै होस् आए खाए खाओस्, मेरो छोरा हो मेरो छोरी हो भनेर लगेर राख्नु थियो भएको थियो भने तपाईँसँग स्थिति थिएन भने पनि तपाईँ मामालाई लगेर राखेको भए पनि त त्यो हालत भए यस्तो स्थिति चाहिँ आउँथेन जस्तो लाग्छ। अनि अहिले अब होइन छोरा एकताल आइदेऊ न बच्चा बोलिदेऊ न भनेर मान्छेहरूको अगाडि मान्छेहरूलाई अनि त्यतिकै यति बेला खासै परिवारलाई त्यस्तो भन्नुपर्ने अवस्था चाहिँ होइन, तर त्यस्तो देखिन्छ क्या। अलिकति हेलचेक्राइ गर्दाखेरि चाहिँ बाउ आमाले यता न उताको बनाएर चाहिँ पैसा हुन्जेल म राख्ने कि म राख्ने, पैसा उसले तानुन्जेल पाउन्जेलसम्म जो जो विभिन्न मिडियाहरूले लोक दोहोरी साँझतिर लगेर पैसा तान्जल चाहिँ दुईजनाले म राख्ने म राख्ने, जब पैसा आउनु छोड्यो, बिरामी भएपछि उसले गाउनु अवस्था भएन अथवा के भयो होइन, त्यति बेला पछाडि चाहिँ के भयो भन्दा तँ राख तँ राख तँ राख्ने तँ राख तेरो छोरा भनेर जस्तो गरे जस्तो भयो। अलिकति हेलचेक्राइ भयो, आउने आफ्नै हेलचेक्राइले गर्दाखेरि अहिले एकजनाको ज्यान गयो भन्ने हाम्रो धेरैको बुझाइ छ। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू, कमेन्ट गर्नु होला।
थाहा पाउनु भयो कि नै पृथ्वीलोकमा अर्को एउटा पागलको जन्म भएको छ, हेर्नु त एकचोटि।
ठिक छ हजुर।
सन्चै अहिले कहाँ छौ, के छ हालत तिम्रो, हाल अवस्था के छ, कहाँ बास भयो त, बास कता छ?
यस्ता चाहिँ नि पागलहरूलाई चाहिँ बिहान चियासँगै एक चम्चा गु पनि सँगै खुवाउनु पर्छ कि, अनि ठिक हुन्छ, नत्र यिनीहरूको चाहिँ नि बुद्धि ठिक ठाउँमा आउँदैन। अब यो सचिन परियारको आत्मा बोले हो कि श्याम राणाको आत्मा बोले हो, कन्फ्युजमा छ है। यो भिडियो हेरेर जस्तै हाँस उठ्यो। यस्ता चाहिँ नि पागलहरूलाई चाहिँ नेपाल पुलिसले चाहिँ नि समात्दै चाहिँ नि कोर्रा हान्दै नगरेर चाहिँ नि एकदमै चाहिँ नि लापरवाही चाहिँ नि भयो। अब मान्छे मरेछ अस्ति, आत्मा आयो भनेर झाँक्री बोलाएर चाहिँ नि धुमचक्र छ। फोनबाट थुतेर हान्न मिल्ने भए कसम म यो कपले एकचोटि हान्थेँ, बरु म 4 इन्च जेलमा बसेर चाहिँ चिसो हावा खान्थेँ। कुट्न चाहिँ म कुट्थेँ यो मान्छेलाई। को यो, कहाँ कहाँ यो यस्तो, यो त विजय साईलाई पनि टप्ने खालको रहेछ त नि। आमामामामामामामा, के भए मान्छेलाई? यो खोजी गराउँछ यो मान्छेलाई चाहिँ नि एक चम्चा गुण नखुवाइ भयो भने साथी हो, सबै मिलेर ल खोजी गराउँछ, ल म च्यात्थेँ है तरकारी पकाउनु ढिला भयो।